यो पार्टमा चाहिँ हामी कोइन्टिरियर एङ्गलको बारेमा पढ्छौँ। कोइन्टिरियर एङ्गल है त। कोइन्टिरियर एङ्गलको फर्मुला हाम्रो पार्ट 2 भिडियोमा मजाले छ, त्यो सरर हेर्ने होला। त्यो फर्मुला चाहिँ हामीले जान्नुपर्ने हुन्छ। फर्मुला जान्यो भने हामीलाई इजी पनि हुन्छ, कुन एङ्गल हो भनेर कसरी आएको, कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा एकदम इजी हुन्छ। यसको फर्मुला के थियो, सियो आउने थियो सबैघरमा सेम हुन्छ, सेम भइहाल्यो। अनि यहाँ के छ, इन भनेपछि त अब इन्टिरियर भनेपछि त आउट जाने कुरै भएन, दुइटै के हुँदो रहेछ, इन प्लस इन हुन्छ होइन यो कुरा। अथवा हाम्रो के छ, you shape, you सेपको है त, क्यापिटल you टाइपको है त, फेरि यस्तो परेको होइन। अब हेर्ने है त, सपोज अब प्यारल लाइन कति यस्तो गराउने, ल दुईवटा प्यारल लाइन यस्तो छ, A B C D, these are parallel line, then F is a transversal. यो जस्तो हुन्छ यो बनाउने कोसिस गर्ने है त। इन्टिरियर भनेपछि हाम्रो इन इन हो, इन भनेपछि क्या कसरी थाहा पाउने इन इन भनेर, इन आउट भनेर भन्दाखेरिमा प्यारल लाइनलाई क्लोज गरिहाल्ने। यसरी क्लोज गर्ने बित्तिकै यो बक्स पनि छ, बक्सभित्र परेका हेरी एङ्गलहरू हुन्छ नि, ए एङ्गलहरू जहिले पनि कहाँ हुन्छ भने भर्टेक्समा हुन्छ। फेरि ख्याल गर्ने, यहाँ त एङ्गलै हुँदैन, किनभने एङ्गल बनाउनको लागि लाइन आएर टच, यसरी दुईवटा लाइन आएर भेट हुनुपर्छ यहाँनिर। अब यहाँनिर इन भनेको कुन छ, यो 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 छ। जस्तै यहाँ नम्बर लेखौँ है त, 1 2 3 4 then 5 then 6 7 8 हो होइन त। अब हाम्रो इन्टिरियर भनेपछि त हामीले अन्त हेरिरहने भएन, 3 4 5 6 यति हो भित्रको एङ्गल होइन। अब प्यारल लाइनलाई क्लोज गर्ने है त। यस्तो क्वेसन आयो भने प्यारल लाइनलाई, जस्तै अब कहिलेकाहीँ यस्तो क्वेसन आएर यस्तो आउन सक्छ, प्यारल लाइन यस्तो आउन सक्छ, इमेजिनेसन गर्ने, यहीँ यसरी लगाएर यसरी क्लोज गर्ने, टक्क क्लोज गर्ने बित्तिकै यहाँभित्र परेको सबै एङ्गलहरू इन्टिरियर एङ्गल हुन्छ नि त। अब अनि हाम्रो तिनवटा थियो नि, हामीले मैले त्यसमा लेखेको फर्मुला एसिसी, अल्टरनेट, करेस्पोन्डिङ र कोइन्टिरियर, यो तिनवटा अल्टरनेट, करेस्पोन्डिङ र कोइन्टिरियर माइन्डमा राख्ने। त्यो जहिले पनि डिफ्रेन्ट भर्टेक्समा हुन्छ, भनेको एउटा तल छ भने एउटा के हुन्छ माथि, एउटा माथि छ भने तल, भनेको दुईवटा प्यारल लाइनलाई ट्रान्सभर्सलले कट गर्दाखेरिमा कट गर्दा भनेको पोइन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट बन्छ नि, यहाँ दुईवटा पोइन्ट भनेको छ, जस्तै अर्को पनि आयो भने यहाँ पनि पोइन्ट बन्छ, भनेको डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा बन्छ है यसमा है त, डिफ्रेन्ट पोइन्टमा आउँछ यो। यसरी कट गर्दा भनेको पोइन्ट डिफ्रेन्ट पोइन्टमा आउँछ। अब जस्तै एउटा क्वेसन मैले यहीँ लेखेँ होइन, what is the co-interior angle of A N G यहाँ छ है त, AGH, AGH। फेरि यो एच लेखेपछि यसको मात्रै होइन नि, यो पोइन्टको नाम यो वानको बनाइला फेरि जी, हामीले यहाँ नाम दिने बित्तिकै यो पोइन्टको जता गए पनि यो पोइन्टको नाम चाहिँ जी हुन्छ, यो पोइन्टको नाम चाहिँ एच हुन्छ। 6को लागि पनि एच हो, 5को लागि नि 7 8को लागि नि एच हो, पोइन्टको सबैतिर फर्केको एङ्गलको लागि त्यसको नाम चाहिँ एच होइन। अब सेन्स लाउनु पऱ्यो कि यो बनाउनु पऱ्यो कि यो फर्मुला युज गर्नु पऱ्यो, दुईवटा तरिका भइसक्यो नि। जस्तै अब यहाँ बनाउनु पऱ्यो एजिएच भनेको क्वेसनले एजिएच कस्तो छ, एजी अनि एच, एजी अनि एच कस्तो बाङ्गे टेङ्गे भयो भने यस्तो खालको बन्छ। सो के गर्ने त, यु जस्तो सुकै होस्, यस्तो परे पनि यो यु हो, उल्टो छर्के मर्के होइन है त। एजिएच बनाउनु पहिला एजिएच, ल एजिएच क्वेसनले दिएको। अब हामीले थप्नु पऱ्यो यु बनाउनुको लागि यहाँ यसरी थप्नु पऱ्यो। यसरी थप्ने यहाँ एङ्गल के बन्यो, यहाँ एउटा एङ्गल बन्यो, यसको नाम के हो, थप्ने बित्तिकै यो सबैभन्दा सुरुमा अब थप्दैमा बनेको चुच्चोको नाम सुरुमा बिचमा लेख्ने, यो लाइन कता गएको छ सीतिर, अर्को कता गएको छ जीतिर, अथवा बिचमा लेख्ने एउटा लाइन कता गएको छ जीतिर अनि अर्को लाइन कता गएको छ सीतिर। यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्ने। भनेपछि के रहेछ, angle CHG and GSCR, A CHG or GSC is all cointerior angle of AGH, यसरी हामीले आइडेन्टिफाई गर्न सकिन्छ है। अथवा अर्को सेम साइड इन इन भनेको छ, सेम साइड इन इन भनेको ट्रान्सभर्सललाई हेर्ने, यसरी सर यसरी हेर्ने, ट्रान्सभर्सललाई हेर्ने। इन इन भनेको अनि यहाँ क्वेसनले के दिएको छ, फोको दिएको छ, हेरी एङ्गल हो नि त, एजिएच भनेको यो एङ्गल दिएर छ। अब इन इन हेर्नको लागि अर्को सेम साइडमा यतातिर फर्केको यो दुइटा त गर्ने कुरै भएन, आउट भइहाल्यो। अनि इन भनेको अर्को कुन हो? फाइभ हो। खास अर्को यतातिर त हेर्ने कुरै भएन, किनभने यो त डिफ्रेन्ट भयो। यो फोर यतातिर छ भने त यतातिर हेर्ने कुरै भएन। भनेपछि कुन रहेछ? फाइभ। फाइभको नाम के हो? यो चुच्चोको नाम के छ? एच। एउटा सीतिर गएको छ, एउटा जीतिर गएको छ। मजाले चाहिँ नि बुझिन्छ है त। ल यसरी गर्ने है। यसरी हाम्रो कोइन्टिनलको पनि बुझियो।